उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन छ, त्यो कार्यान्वयन गर्ने सन्दर्भमा म सबै कुराहरूको जवाफ नदिएर खालि मूल मूल कुराहरूको मात्रै गरेको छु। त्यो चाहिँ अब म आफैले तयार गरेको, मलाई त्यो दायित्व अहिले आइपरेको छ। म त्यसका कतिपय दीर्घकालीन कुराहरू छन् जुन संसदमा कानुन बनाएर ल्याउनु पर्ने हुन्छ, कानुन बन्नको लागि केही समय लाग्छ, ती कुराहरू चाहिँ प्रारम्भ गरेका छौँ र जति कुराहरू चाहिँ अहिले कार्यकारी निर्णयबाट गर्न सकिन्छ ती कुराहरू गरेका छौँ। हजुरहरूलाई सबभन्दा नयाँ जानकारीको निमित्त हाम्रो आन्तरिक राजस्व प्रशासन भन्सा प्रशासन चाहिँ योग्यता नपुग्ने कर्मचारीहरू गइदिएर त्यो जानकारी नै नभएको, ब्यालेन्स सिट पढ्न नजान्ने मान्छेले आयकरको हिसाब गणना गर्न सक्दैन। त्यसको निमित्त विशिष्ट योग्यता चाहिन्छ भनेर अहिले योग्यता परिवर्तन गरेर त्यो शाखामा भर्ना गर्ने बेलामा योग्य मान्छे गयो भने बल्ल करदाताले पनि राम्रो सेवा पाउँछन्, सरकारको राजस्वमा पनि राम्रो योगदान हुन्छ भनेर त्यो सुधार चाहिँ गरेर अहिले नयाँ इन्टेक चाहिँ नयाँ योग्यतापछि मिल्न प्रारम्भ गरिएको छ। त्यो चाहिँ त्यही आयोगको सुझाव बमोजिम थियो। त्यस्ता सुझाव चाहिँ टुक्रे आयोजनामा पनि त्यो सुझाव थियो, त्यो हामीले कार्यान्वयन गरिहाल्यौँ।